ल्वाङ भिलेजमा पाल्नु भएको छ तेज नारायण शाहजी।
खासै पुरानो होइन। मलाई मन परेको सञ्जयको स्माइल हो गिटार भन्दा।
हामी अहिले हेम्जा हाम्रो यात्रा चाहिँ ल्वाङ गाउँको यात्रा छ। अहिले हामी हट एन्ड स्पाइसीमा कफी खानको लागि रोकेछौँ। साथीहरू सामान किन्दैछ, यताबाट साथीहरू आउँदैछ, यहाँ साथीहरू भेला हुँदैछौँ। ल साथीहरू पनि आयो है, यहाँ साथीहरू भेला हुँदै भयो। ल ल यो ल भित्र कफी खान जाउँ है।
हेलो हेलो।
कफी आयो, लास्टै क्रेभिङ भयो थियो तर कफीको यार। कफी उता चाहिँ क्यापुचिनोको क्रेभिङ भएको रे, यता चाहिँ सिङ्गल सर्ट क्रेभिङ भएको होइन त नि। ल है कति ढिलो गरेको तिमीहरू, भर्खर आएको यिनीहरू सबभन्दा लास्टमा आएको यिनीहरू, ऊ पनि सबभन्दा लास्टमा,
त्यस्तै ढिलो आउनु लगा तिमीले युट्युबमा हाल्ने हो होइन है।
सबभन्दा लास्टमा विष्णु, यो विजय अनि यिनीहरू सबभन्दा लास्टमा,
खासमा आज म घुम्न जाने भनेर दिउँसोबाट छुट्टी लिएर बसेको, यो के अरे तेजैले हो सबभन्दा ढिलो गरेको।
त्यसै सबभन्दा ढिलो आएर।
मात्र हाम्रो ल्वाङ भिलेजमा पाल्नु भएको छ तेज नारायण शाहजी, उहाँलाई हार्दिक स्वागत।
ल
यता हाम्रो यमन श्रेष्ठजी आइपुग्नु भएको छ, हार्दिक स्वागत।
यो चोर हो यो।
हुन्छ।
ल जाम आऊ दाउरा
म त सबभन्दा ढिलो आएको यिनीहरू हो, सबभन्दा ढिलो आएको यिनीहरू।
म त एकदम छिटो है।
हामी आएर 2-3 घन्टा बसिसकेको थियौँ, बल्ल आएको यिनीहरू।
हामीलाई त्यो एउटा ल्वाङको सबले चिन्छ।
हाम्रो होमस्टे चाहिँ यस्तो छ है, हाम्रो होमस्टे यस्तो छ है, च्याट्ट परेको होमस्टे छ, ल्वाङ होमस्टे। यस्तो छ टेबलहरू। अनि हामी चाहिँ आगो बाल्दै
तिमीले ड्रेस लिएर आऊ भोलि लाउनुलाई
भन त,
सुरुबाट भन्नु पऱ्यो।
होइन फेरि भन भन।
त्यही हो, सबैलाई एकदम धेरै धन्यवाद है। सबभन्दा पहिला त अर्को कुरा भनेको अब धेरै लामो समयदेखि प्लान गरेको फाइनली आज चाहिँ आउन सफल भयौँ। सबैजना खुलेर रमाइलो गर्नु होला। अब केही मनमा केही छ भने पनि टक्क सबै कुरा निकालेर।
तिम्रो चक्लेटी फेस बना छौ त।
एउटा कुरा थियो, त्यो जुत्तामा आयो पाए पनि खासै पुरानो होइन।
विजय सर आजको हेड सर पिकनिक जाँदा कहिल्यै छुटाउनु नहुने मान्छे है उहाँ चाहिँ।
अब चाहिँ नेक्स्ट हामी फोर्थ सेममा जान्छौँ पिकनिक, लैजानुपर्छ है।
यसरी नै हाम्रो रमाइलो स्टार्ट भयो। कसैले गीत गाइरहेको थियो, कसैले बार्बिक्यू गरिरहेको थियो। हामी पनि जे जे पाके थियो खाँदै साथीहरूसँग कुरा गर्दै रमाइलो गरिरहेको थियौँ। सँगै पढ्ने साथीहरूको बिचमा धेरै कुराकानी हुँदा रमाइलो हुँदो रहेछ। लङगाउँमा चाहिँ राति 11 बजेसम्म रमाइलो गर्न दिँदो रहेछ, त्यसैले हामी पनि राति बाहिर 11 बजेसम्म रमाइलो गर्दै बस्यौँ। अनि एकछिन गाउँ बेलुकातिर नै गाउँ डुल्यौँ। गाउँ एकदमै राम्रो रहेछ। घुमेर आएर त्यस रात हामी आफ्नो रुमतिर लागे। रुममा नि एकछिन कुरा गऱ्यौँ अनि निदाएको थाहै भएन। र चिया खाऊँ, चिया होइन म चिया खान आएको। यहाँ फेरि यो फोटो खिच्न जान्दैन, त्यसै फोटोमा खिच्यो। तिमी मैले भनेको
यतापट्टि बस्नु त त्यो अलिकति घाम बढी नै सोच्नु दुई चार।
भ्लग टु my welcome भन न।
आज हाम्रो
भ्लग टु my welcome.
घामे ताड लगाएर रहेछ कि यसरी
घाम यताबाट लाउँदो रहेछ है।
घामे ताड लाग्दो रहेछ।
अब के भनेको तिमीले भनेको के मैले खिचेको होइन र,
यो चाहिँ
यो पनि यो नराम्रो रहेछ भन्ने कि तिमीले यो राम्रो आएछ भन्ने होइन।
यिनीहरू चर्केवाको जोडी।
चखेवाको जोडी अहिले
खाजा आयो, के हो खाजा यमन?
के हो यो पुरी होइन, यो पुरी तरकारी अन्डा।
चिया त छैन छैन
उनीहरू अलिकति सस्पेन खान्छ कि
चिया छैन, हाल त यस्तो मिसेलाई छ।
छ चिया। त्यसपछि साथीहरू लङगाउँको टी गार्डन हेर्न माथि जानुभयो। होमस्टेबाट 45 मिनट्स टु 1 आवरको हाइक छ। म चाहिँ यसपालि टी गार्डनसम्म हाइकमा चाहिँ गएन, किन भन्दाखेरि म पहिला पनि दुईचोटि गइसकेको थिएँ, त्यसै कारणले चाहिँ म गएन। म चाहिँ यहाँ ड्रोन उडाउँछु भनेर बसिरहेको थिएँ, तर अहिले चाहिँ नियम फेरिएछ। अहिले चाहिँ यहाँ यो ठाउँमा ड्रोन उडाउन नदिने रहेछ। मैले अलिकति एकैछिन उडाएँ, त्यसले गर्दा धेरै फुटेज लिन पाएन। ड्रोन उडाएको 5 मिनट्सभित्र नै माथिबाट खबर आयो, यो ठाउँमा चाहिँ अहिले ड्रोन उडाउन दिन्न भनेर। अनि त्यसैले जति फुटेज लिएँ 5 मिनटमा त्यति नै अहिले यहाँ मैले भ्लगमा अपलोड गरेको छु, त्यही हेर्नु होला है त। ल केटाहरूको यहाँ खाना, ल है सबको खाना यहाँ होइन साथी,
एकदम बबाल छ।
कस्तो छ खाना, कस्तो छ विष्णु?
चाखेकै छैन यार, के भनेको यार, हेरेर त थाहा हुन्छ नि त।
चाहे होइन, चाहने यार
मिठ ए दामी, मैले त आत्माले खाइदिइसकेँ।
होइन त।
आऊ बसेर जाऊ तिमी।
ल हामी लङ्गाउँबाट चाहिँ अब बिदाई हुँदैछौँ।
जनक एक्लै दादा
अमेरिका राम्रो रे कि युरोप भन्दा
लङ्गाउँ घुमेर सकियो होइन, रमाइलो भयो साथीहरूसँग, काम
ठुलो ठुलो राम्रो
पूर्व अमेरिका ठुलो रे युरोपभन्दा।
पनि सकियो, काम पनि भ्याइयो हाम्रो, राम्रो रमाइलो पनि भयो।
नराम्रो
ल साथीहरू अब जाने बेला भयो होइन त नि, कस्तो भयो त नि
भयो भयो,
भयो जस रमाइलो भयो एकदम।
हाम्रोको यात्रा
हाम्रो जस्तो रमाइलो कसको भयो होला र?
होइन त? अनि विष्णु केही दुई शब्द?
एकदमै रमाइलो भयो, एकदमै आनन्दमय भयो। एकदमै यो डेली लाइफको त्यो झ्याङझ्याङबाट चाहिँ अलिकति बाहिर निस्केर चिल भएर बस्यो हिजो, आज मजाले घुम्यो, आनन्द लाग्यो, जे होस् रमाइलो लाग्यो। लुवाङ भिलेज चाहिँ सबैजनालाई आउन चाहिँ रिकमेन्ड गर्छु, एकचोटि आउनुपर्ने ठाउँ हो, पोखरा नजिकको ठाउँ।
राति रमाइलो भयो
अनि हाम्रो
अझै 7 नम्बर भनौँ, होमस्टे 7 नम्बर।
अझै 7 नम्बरलाई ल, अनि हाम्रो
हजुर के भनौँ, जे होस् रमाइलो भयो एकदम होइन, सोचे भन्दा अलिक बढी रमाइलो भयो।
के भन्न मन लाग्छ तिमीलाई?
जे होस् अब ढिला हिजो आउँदा त ढिलै भएको थियो, तर जे होस् बसियो रमाइलो भयो होइन।
आइन्छ कि आइन्न कि आइन्छ कि आइन्न कि भन्दा भन्दै लास्टमा फाइनली सक्सेस भयो भनौँ न, आइयो।
त्यस्तै भएको थियो, तर आइयो रमाइलो भयो। फेरि अर्कोचोटि नि यसरी नै रमाइलो गर्न जानु पऱ्यो।
फेरि फेरि आउनु मन लाग्यो।
विजयलाई त कुरै नगरौँ होइन विजय
मलाई तेजुको भ्लगमा आउने भयो भनेरै यहाँ
भयो। ल
लुवाङभन्दा बढी खुसी थिएँ म।
अनि यमन
रमाइलो भयो, सबभन्दा त राति रमाइलो भएन,
होइन त नि, राति नाइट आउट केटाहरूको नाइट आउट दामी भयो क्या होइन त नि अरूभन्दा नि।
जोस रमाइलो भयो, यादगार एकदम मेमोरी चाहिँ हुन्छ।
होइन, अर्को कुरा एकदम छुट्याउनै नहुने चाहिँ हामी हिजो रमाइलो हुनुमा एउटा मेन भूमिका चाहिँ हाम्रो यमनको छ, किन भन्दा उसले मिठो गीत गायो। अब हाम्रो गिटारिस्ट सञ्जयको पनि छ, सञ्जयले पनि मिठो बजायो।
हाम्रो गिटारिस्ट
दुईजनाको कम्बो चाहिँ यस्तो मिठो थियो कि हामी जता
सबैको छ
बल भएको
भुले पनि यिनीहरूले चाहिँ हामीलाई त्यो फिलै हुन दिँदैन कि शान्त हुनै दिँदैन कि मजाले बजाउने गाउने नन स्टप दिएको थियो।
बोरिङ सोरिङ होइन।
त्यो चाहिँ दामी लाग्यो यिनीहरू दुईजना मलाई।
मलाई मन परेको सञ्जयको स्माइल हो गिटार भन्दा।
ल ल यति भन्दै होइन त नि।
होइन होइन होला नि,
मलाई त डेन्जर रमाइलो होइन, मलाई त होइन, मलाई नरमाइलो हुने त कुरै हुन्न।
यता पनि।
माथि चाहिँ गएन है म आज चाहिँ, पहिला दुईचोटि गइसकेको थिएँ, तर पहिला म दुईचोटि गइसक्यो भएर,
होइन अल्छी अल्छी हिजो बेलुका भात खान नपाएर, हिजो बेलुका भाती भात भन्दै भात खान पायो नि त, बिहान उठेर हिँड्न नसकेको।
म दुईचोटि गइसक्यो भएर योपालि चाहिँ म खासै हिँड्दिनँ। यता एउटा ड्रोनको फुटेज लिएर आउँछु भनेको, तर ड्रोन उडाउनु।
ल दाइ,
ल नमस्ते है।
दाइलाई अब सर्वप्रथम हामी धेरै धेरै धन्यवाद दाइलाई है, हामीलाई सर्भिस गर्नुभएकोमा।
ल हजुरहरूलाई पनि नमस्ते, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। राम्रोसित आएर राम्रो गरेर रमाइलो गरिदिनु भयो, हामीलाई सम्झेर आउनुभयो होइन। पछि पछि नै आउनु होला। Thank you so much.
फेरि आउनेलाई हजुरको यसो के छ, के भनेर आउनुपर्छ, हजुरलाई सम्पर्क गर्ने कसरी?
अब आउने बेलामा त्यही हो, अब कन्ट्याक्ट नम्बर हाम्रो गुगलमा पनि छ।
ए के भनेर खोज्नुपर्छ?
हजुरहरूले यदि आउन चाहनुहुन्छ भने गुगलमा बकाइदा हेरेर लुवाङ होमस्टे 7 भनेपछि हाम्रो गुगलमा नम्बरदेखि लिएर सबै लोकेसनहरू पनि हालिन्छ होइन।
ए 7, ओके
आउनु पऱ्यो भने त्यसरी कन्ट्याक्ट गर्नु होला है। हस्, thank you.
ओके, ल ल thank you दाइ। ल।